दर्शकबिन, गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा छैटौं दिन पार गरिसकेको छ। आज छैटौं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मनसरा देश तथा विदेशमा सफलताका साथ प्रदर्शन भइरहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। दर्शकहरूले यो फिल्मभित्रको कथा वस्तु अनि कलाकारहरूको अभिनयलाई एकदमै मन पराइरहनु भएको छ। चलचित्र मनसराले बक्स अफिसमा त्यति बम्पर कलेक्सन गरिरहेको छैन, तर यति बेला यो फिल्मले बक्स अफिसमा जस्तो कलेक्सन गरिरहेको छ त्यसलाई नराम्रो भन्न पनि मिल्दैन। यो फिल्मलाई यति बेला बोक्सीको घरले टक्कर दिइरहेको छ, तर पनि राम्रै कलेक्सन गरिरहेको छ र आउने दिनमा पनि यो फिल्मले राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। तपाईहरूलाई जानकारी गराउँ, अहिलेसम्म निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई मिलेको प्राप्त जानकारी अनुसार यो फिल्मले रिलिजको पहिलो र दोस्रो दिन दुई दिन गरेर लगभग 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने हिजो पाँचौं दिन पार गरिसक्दासम्म लगभग 2 करोड 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र मनसराले आजबाट बक्स अफिसमा छैटौं दिन पार गरिसकेको छ। आज छैटौं दिन यो फिल्मको कलेक्सनमा राम्रो जम्प देखिएको छ र आज यो फिल्मको अकुपेन्सी बिहानैदेखि राम्रो देखिएको थियो र आज थुप्रै हलहरूमा डिल डे भएका कारण काठमाडौँ उपत्यकामा पनि यो फिल्म हेर्ने दर्शकहरूको चाप उच्च देखिएको छ। आज काठमाडौँ उपत्यकाको लभिङ महल, सिभिल महल, बिग मुभिज, एफ क्युब जस्ता हलहरूमा यो फिल्मको अकुपेन्सी आज उच्च देखिएको छ भने उपत्यका बाहिर पनि थुप्रै हलहरू हाउसफुल गरेको छ। धरानको फ्रेन्ड सिनेमासमा आज यो फिल्मले 4 सोज पायो, ती चारै सोज हाउसफुल गर्न सफल भयो भने बिर्तामोड, दमक, पोखरा, चितवन, इटहरी लगायतका हलहरूमा पनि यो फिल्मको अकुपेन्सी निकै उच्च देखिएको छ र आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60देखि 70 प्रतिशतसम्म देखिएको छ। यसै कारणले आज छैटौं दिन चलचित्र मनसराले बक्स अफिसमा लगभग 40देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। र हामीले बुझ्नमा आए अनुसार चलचित्र मनसराको बजेट लगभग 1.5देखि 2 करोड हाराहारीको रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन अब यो फिल्मले कति दिनमा पुरा गर्छ त्यो त हेर्न बाँकी नै छ। र जेठ 10 गतेबाट फर्की फर्की र पुजार सार्की प्रदर्शनमा आउँदैछन् र चलचित्र मनसराले जे जति कलेक्सन गर्नुपर्ने हो त्यो जेठ 10 गते भन्दा अगाडि नै गरिसक्नुपर्ने हुन्छ, किनकि यी दुई फिल्म दर्शकहरूको एकदमै प्रतीक्षामा छन् र हलवालाहरूले यी फिल्मलाई एकदमै उच्च सोच दिने देखिएको छ र सम्भवतः चलचित्र मनसरालाई सोच पाउन पनि गाह्रो हुनेछ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मनसरा? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।